नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सहकारी ठगीको जालो भयावह बनिरहेको छ। सहकारीका लाखौं निक्षेपकर्ता बिल्ली बाटको अवस्थामा छन्। एउटै व्यक्तिले देशभर विभिन्न क्षेत्रमा सहकारी खोलेर जनताको निक्षेपमाथि अपचलन गरेका विषयहरू बाहिर आइरहेका छन्। सहकारी ठगीमा दलका नेतादेखि जनप्रतिनिधि र जनप्रतिनिधि बन्नुभन्दा अघि सहयोग गर्नेहरू नै देखिन्छन्। यसको अर्थ उनीहरू अहिले तिनै राजनीतिज्ञको अघोषित संरक्षणमा छन्। तर छाक कटाएर रकम जम्मा गरेका सर्वसाधारण भने खाली हात। जीबी राई हुन् वा उनको समूह नै किन नहोस् वा केदारनाथ शर्मा नै किन नहुन् वा इच्छाराज तामाङ, सर्वसाधारणको बचत कुम्ल्याएर आलिशान जीवन व्यतीत गर्ने यस्ता पात्रहरूलाई राज्यले कस्तो कारवाही गर्ने कुनै प्रष्टता देखिन्न। कानुनका छिद्र थाहा पाएरै ठगी सञ्जाल बिछ्याएका यस्ता पात्रलाई सहयोग गर्ने र अवैध काममा उक्साउनेहरूमाथि समेत सरकारले कुनै कदम चाल्न सकेको छैन। तर ढिला गरी भए पनि प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्रीलाई सहकारी पीडितलाई न्याय दिने उपाय के हुन सक्छ, खाका ल्याउनुहोस् भन्दै निर्देशन दिएका छन्। शङ्काको लाभ दिएर यसलाई विश्वास गर्ने हो भने यो विषयमा सरकार गम्भीर बन्नेछ। प्रधानमन्त्री प्रचण्डको निर्देशन र अर्थमन्त्रीले ल्याउने खाकामा कस्तो प्रारूप र व्यवस्था समेटेला यो प्रतीक्षाको विषय हो। तर अर्थ मन्त्रालयले अर्थशास्त्री, विज्ञ, सरकारवाला र वाणिज्य कानुनका जानकारहरू सम्मिलित समिति नै बनाएर यसबारे गम्भीर अध्ययन गरोस्। संसदले पनि निर्ममतापूर्वक कानुन बनाउने र सहकारी ठगीमा प्रत्यक्ष अप्रत्यक्ष संलग्नलाई उन्मुक्ति नदिने गरी कारवाही हुने सुनिश्चितता गरोस्। लामो समयदेखि फरार प्रतिवादी पक्राउ पर्न नसकेका बेला प्रमाण मेटाउने र आरोपितहरूले पनि खुलेआम चुनौती दिँदै हिँड्नुले पीडितको मनोबल गिरिरहेको छ। राज्यले अपराधलाई होइन न्यायलाई समातोस्। सरकारले पीडितलाई न्याय दिने र पीडकलाई कारवाहीको थिति बसालोस्।
अब न्युज 8 का हेडलाइन्स। माघ 11 गते हुन लागेको राष्ट्रसभाको 19 सदस्यका लागि 52 जनाको उम्मेद्वार मनोनयन दर्ता। सत्ता गठबन्धनबाट संयुक्त र एमालेबाट एकल उम्मेदवारी। विज्ञ छान्ने राष्ट्रिय सभा कार्यकर्ता थन्क्याउने थलो बन्दै शीर्ष नेताहरूले मनोमानी टिकट बाँडेको भन्दै सत्ता गठबन्धन दलहरूभित्रै असन्तुष्टि। ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि भेटियो। 16 जनाको नमुना परीक्षण गर्दा 7 जनामा नयाँ भेरिएन्ट। नाकामा कडाई गर्न सरकारको आग्रह। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवादले मजदुरको बिचल्ली। सरकारमाथि दबाव बढाउन उद्योग नै बन्द गरेर आन्दोलन, उद्योगीमा दायित्वको खोजी।
हामीलाई दिने नियम त कहिले पनि थिएन। 75 वर्षमा एकैचोटि यो कुरा आइसकेको छ, त्यसैले म रिपिट गर्न चाहिनँ।
र चितवनको सौराहामा पर्यटकको आगमन बढ्दै गत वर्षभन्दा 50% बढे पर्यटक। पर्यटन क्षेत्रबाट आर्थिक गतिविधि चलायमान हुने विश्वास।
पहिलाको तुलनामा चाहिँ अहिले अभियसली धेरै नै तपाईँको पर्यटन चाहिँ चलायमान भएको अवस्था देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रसभामा उम्मेद्वार छनौटको विषय विवादमा तानिएको छ। सत्ता गठबन्धनका सबै दलमा देखिएको यो विवाद नेकपा माओवादीमा थप उच्च देखिन्छ। माओवादीका राम्रै नाम चलेका नेताहरूले नै उम्मेद्वार छनौटमा मनपरी गरिएको भन्दै आलोचना गरिरहेका छन्। के माओवादीभित्र नेता व्यवस्थापनमा मनपरी तन्त्र हाबी भएकै हो त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनमा राष्ट्रिय सभाका लागि पाएको 6 सिटमा उम्मेद्वार तय गरेपछि यसबारे माओवादीमा नयाँ कोणबाट बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्रले कोशीबाट चम्पादेवी कार्की, बागमतीबाट श्रीकृष्ण अधिकारी, गण्डकीबाट मनरूपा शर्मा, लुम्बिनीबाट झक्कु सुवेदी, कर्णालीबाट विष्णु विश्वकर्मा र सुदूरपश्चिमबाट रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णयसँगै मनोनयन दर्ता समेत भइसकेको छ। यसरी राष्ट्रिय सभा निर्वाचनमा होमिएको माओवादीले पठाएका उम्मेद्वारबारे विभिन्न पक्षबाट बहस भए पनि 4 महिने अभियान समापन गरेको केही समयभित्रै गरिएको उम्मेद्वार चयनको प्रक्रियामा स्वाभाविक रूपमा आक्रोश, कुण्ठा, आवेग र समष्टिगत रूपमा समर्थनको सम्मिश्रण बाहिरिने क्रम चलिरहेको छ। राष्ट्रिय सभामा माओवादी केन्द्रको पदाधिकारीले उम्मेद्वार सार्वजनिक गरेपछि युवा पुस्ताका नेताहरूमाथि अपमान र विभेद गरिएकोदेखि सडकका मान्छेलाई सत्ताले नचाउने सम्मका प्रतिक्रिया सार्वजनिक भएका छन्।
राष्ट्रिय सभामा लैजान उपयुक्त पात्रको रूपमा चर्चा चलाइएका नेकपा माओवादी केन्द्रका नेता तथा यङ कम्युनिस्ट लिग नेपालका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले त सार्वजनिक रूपमै असन्तुष्टि सार्वजनिक गरेका छन्। उनले सार्वजनिक सञ्जालमा आक्रोशपूर्ण भावमा आन्दोलन र सडकका मानिसहरू सत्तामा अटाउँदैनन् र रुचाइँदैनन् भन्ने व्यङ्ग्य कसेका छन्। यता यसरी नै राष्ट्रिय सभामा अहिलेको आवश्यकता भन्दै नाम चलाइएका मध्येका नेता लेखनाथ नेउपाने भने फरक विचार पेश गर्नेमा पर्छन्। पार्टी र राज्य सत्तामाथि प्राय आक्रोश पोखिरहेका भेटिने नेता नेउपानेले विचार, राजनीति, संस्कृति र सङ्गठनात्मक पद्धतिमा बहस गरौँ तर पद पाइन भनेर बौलाउने काम नगरौँ भन्दै पार्टी पङ्क्ति र नेताहरूमा देखिएको आक्रोशमाथि नै प्रहार गरेका छन्। यी दुई नेताहरूका प्रतिक्रियाको चर्चा प्रतिनिधि पात्र मात्र हुन्। माओवादी केन्द्रले उम्मेद्वार चयनको प्रक्रिया कति निष्पक्ष र सर्वस्वीकार्य बनाउन सक्यो भन्ने कुरा मूल विषय हो। राजनीति एक प्रदेशबाट, पद अर्को प्रदेशबाट हुने गरी उम्मेदवारी छनौट गरिएको भन्दै केही नेताहरूमा आक्रोश देखिए पनि सार्वजनिक तहसम्मै पुग्ने गरी भने यो बहस बाहिरिन सकेको देखिन्न। माओवादीमा निराशा। माओवादी केन्द्रभित्र उम्मेद्वार छनौटको विषय होस् वा राजनीतिक नियुक्तिका विषय नै किन नहोस्, आम नेताहरूमा उत्साह र पार्टीले सही गर्यो भन्ने भावना देखिन्न। दोस्रो तेस्रो पुस्ताका नेताहरू चरम निराशामा देखिन्छन्। पार्टीको आकार घट्दै गए पनि आकांक्षी र सत्ताको वरिपरि बस्नेहरूले कब्जा जमाएकोमा उनीहरूको मुख्य चिन्ता देखिन्छ। यस्तो किन हुन पुग्यो, यो विषयमा माओवादी केन्द्रभित्र खुलेर बहस भने कठिन देखिन्छ। उचित व्यक्तिलाई उचित जिम्मेवारी दिने मामलामा माओवादी केन्द्रको नेतृत्व चुक्दै गएको र संसददेखि सरकारमा समेत नेतृत्वको वरिपरि हुनेहरू नै देखिन थालेपछि माओवादीमा सङ्कट, नेतृत्व जाम र दलालीको जालो फैलिएको पाइन्छ। उम्मेद्वार छनौटको मापदण्ड मनोमानी। माओवादी केन्द्रले राष्ट्रिय सभामा उम्मेद्वार छनौट गर्दा अवसर नपाएका तर पार्टीमा विशेष योगदान पुर्याएकालाई मौका दिने बताएको थियो। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले नयाँ अनुभवी र योग्य उम्मेद्वारलाई पठाउने दावी गरे पनि माओवादीले पठाएका उम्मेद्वारहरूको विषय भने पार्टीभित्रै विवादमा तानिएको छ। पार्टीले उम्मेद्वार छनौट गर्दा मापदण्डमा आधारित भएर काम गर्ला भन्ने अपेक्षा गरिएको थियो, तर पदाधिकारी बैठकको निर्णय भन्दै धमाधम नाम सार्वजनिक गरियो, जसमा युवाहरू देखिएनन्। यसले समग्र माओवादी आन्दोलनलाई मात्र नभई सिङ्गो विषयलाई नै प्रभाव त पार्दैन भन्ने आशंका छ। यसरी हेर्दा माओवादीभित्र उम्मेद्वार छनौटको मापदण्डलाई अहिले मनोमानीको संज्ञा दिन थालिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
लामो समय राजनीति गरे पनि पार्टीबाट अवसर नपाएको गुनासो आइ नै रहन्छ। यही बीचमा राष्ट्रिय सभामा 20 सदस्य रिक्त हुने भएपछि त्यसमा अवसर पाइन्छ कि भनेर धेरैले नेताको घर घर चाहरे। कतिले अवसर पाए, कतिले पाएन। तर दलहरूले राष्ट्रसभामा अगाडि सारेका पात्रहरू रङ्गी बिरङ्गी छन्, जसको विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएको छ। संवैधानिक परिकल्पना विपरीत शीर्ष नेतृत्वले मनोमानी ढङ्गबाट टिकट वितरण गरेपछि राजनैतिक दलभित्र र बाहिर चर्को विरोधका स्वरहरू गुन्जिरहेका छन्। अझै बारम्बार जनमतबाट बहिष्कार गरिएकाहरूलाई नै संसदमा लिने खेल दलहरूले खेलेका छन्। हेरौँ यो रिपोर्ट।
यसअघि 2074 र 79मा भएको दुवै संसदीय आम निर्वाचनमा जनताबाट अस्वीकार गरिएका नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। दुवै निर्वाचनमा सिटौला झापा निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थिए। निर्वाचनमा पराजित भएको झन्डै 13 महिनापछि उनी राष्ट्रिय सभामा छिर्ने पक्का जस्तै छ। दुई दुई पटक प्रतिनिधि सभा निर्वाचन हारेका सिटौलालाई कङ्ग्रेसले यसपटक राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी चुनावी मैदानमा उतारेको छ।
निर्वाचन उम्मेद्वार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् अब ती सबैलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेद्वारहरूलाई र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ।
यस्तै पाँचौं पटक सदन छिर्ने आशासहित कङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले पनि मधेस प्रदेशबाट उम्मेदवारी दिएका छन्। 2048 साल यता ढुङ्गाना 4 पटक सांसद भइसकेका छन्। 2048, 2051 र 2056मा धनुषाका जनताबाट प्रत्यक्ष चुनिएका उनी 2070मा भने समानुपातिक तर्फबाट सांसद बनेका थिए। 2064को पहिलो संविधान सभा र 2074को आम निर्वाचनमा समेत उम्मेद्वार बनेका उनी त्यस बखत भने पराजित भएका थिए। ढुङ्गानाको उम्मेदवारीलाई लिएर कङ्ग्रेसभित्रै पनि असन्तुष्टि चुलिएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पर्वत 1बाट पराजित माओवादी नेत्री मनरूपा शर्मा निरन्तर अवसर पाउँदा समेत सफल हुन नसकेकी नेत्री हुन्। 2070को दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक उम्मेद्वार बनेकी शर्मा त्यस बखत पनि निर्वाचित हुन सकिनन्।
त्यसपछि 2074 को निर्वाचनमा गण्डकी प्रदेशबाट प्रदेशसभा सदस्यका लागि समानुपातिक उम्मेद्वार बनिन्, तर त्यस बखत पनि निर्वाचित हुन सकिनन्। गत वर्ष मङ्सिर 4 को निर्वाचनमा समेत उनलाई माओवादीले समानुपातिक उम्मेद्वार बनाएको थियो। त्यसपटक पनि उनको संसद छिर्ने सपना पूरा हुन सकेन, तर तिनै शर्मा यसपटक माओवादीबाट राष्ट्रिय सभा उम्मेद्वार बनेकी छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईसँग पराजित नेपाली कङ्ग्रेस गण्डकीका महामन्त्री कृष्णबाबु श्रेष्ठ पनि राष्ट्रिय सभा निर्वाचनमा होमिएका छन्। 2070 सालको संविधान सभा निर्वाचनमा रुकुम क्षेत्र नम्बर 1 र 2074 को प्रदेशसभा निर्वाचनमा रुकुम पश्चिम कबाट पराजित कृष्णबहादुर रोकाएलाई कङ्ग्रेसले कर्णाली प्रदेशबाट राष्ट्रिय सभामा अघि सारेको छ। 2064 को पहिलो संविधान सभा निर्वाचनमा कङ्ग्रेसका गोपालमान श्रेष्ठसँग पराजित एमालेका चक्रबहादुर पराजुली पनि गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा प्रतिस्पर्धा गर्दैछन्। गत वर्ष मङ्सिरमा सम्पन्न प्रदेशसभा निर्वाचनमा रौतहटको क्षेत्र नम्बर 3 कबाट पराजित जनता समाजवादी पार्टी जसपाकी पूजा चौधरीले पनि गठबन्धनबाटै उम्मेदवारी दर्ता गराएकी छन्। 2074 को स्थानीय निर्वाचनमा गोर्खा नगरपालिकाको उपमेयर र 2079 को निर्वाचनमा मेयरको उम्मेद्वार बनेर पराजित भएकी एमाले नेत्री सम्झना देवकोटा समेत राष्ट्रिय सभामा भिड्दैछिन्।
कहाँको मतदाता हुनुहुन्छ?
2074 को स्थानीय तह निर्वाचनमा गुल्मीको मुसिकोट नगरपालिकाको उपमेयरमा पराजित विष्णुकुमारी सापकोटालाई कङ्ग्रेसले लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाएको छ। त्यस्तै 2079 सालको स्थानीय तह निर्वाचनमा पर्साको जिरा भवानी गाउँपालिकाको उपाध्यक्षमा पराजित उषादेवी थरुनीलाई नेकपा एमाले राष्ट्रिय सभा उम्मेद्वारको रूपमा अघि सारेको छ। नेपालको संविधानले राष्ट्रिय सभालाई प्रदेशको न्यायोचित प्रतिनिधित्व, व्यवस्थापकीय शक्ति सन्तुलन तथा कार्यकौशलता र प्रभावकारिताको सन्तुलनलाई समेत सम्बोधन गर्ने गरी परिकल्पना गरेको छ। बौद्धिक र क्षमतावान व्यक्तिहरूको उपस्थिति रहने र कानुन निर्माणदेखि विभिन्न विषयमा गहन छलफलका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। तर नेपालका राजनीतिक दलहरूले चुनाव हारेका नेताहरूका साथै आफ्ना नजिकका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा राष्ट्रिय सभालाई प्रयोग गर्न खोज्दा यसको औचित्यमाथि नै प्रश्न उब्जिएको छ।
कोभिड-19 अन्तर्गतको ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशका विभिन्न स्थानहरूबाट सङ्कलित 16वटा नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला गरिएको जीन सिक्वेन्सिङ क्रममा 7 जनामा नयाँ सब भेरिएन्ट JN.1 देखिएको हो। साथै मन्त्रालयले कोरोना संक्रमणलाई मध्यनजर गर्दै प्रवेश नाकामा हेल्थ डेस्कहरू, स्वास्थ्य कार्यालयहरूलाई मार्फत आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्न आग्रह गरेको छ। यसैगरी संक्रमणको फैलावट रोकथाम गर्नका लागि जनस्वास्थ्यको मापदण्डहरू, भिडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न र साबुन पानीले हात धुन पनि मन्त्रालयले सबैलाई आग्रह गरेको छ। पश्चिम नवलपरासीको सुनवलमा रहेको महाकवि देवकोटा नमुना माध्यमिक विद्यालय जिल्लाको सर्वोत्कृष्ट नमुना सरकारी विद्यालय बनेको छ। यो विद्यालय 2071 सालसम्म जिल्लामै कम रुचाइएको विद्यालय मध्येमा पर्दथ्यो। तर अहिले शिक्षामा मात्र अब्बल होइन, खेलकुद, नृत्य, पाकवानतर्फ पनि यो विद्यालय उत्कृष्ट बन्दै गएको छ। एक रिपोर्ट।
देशभरका प्राय विद्यालयहरूको अवस्था लथालिङ्ग छ। अझ सरकारी विद्यालयहरूप्रतिको आकर्षण त घट्दो क्रममा छ। सरकारी विद्यालयप्रतिको आकर्षण कम भइरहेको यस अवस्थामा पश्चिम नवलपरासीको एक सरकारी विद्यालय भने विद्यार्थीको आकर्षणको केन्द्र बनिरहेको छ। पश्चिम नवलपरासीको सुनवलमा रहेको महाकवि देवकोटा नमुना माध्यमिक विद्यालय, जहाँ 2200 विद्यार्थी अध्ययनरत छन्। यस्तै 107 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत छन्। यस विद्यालयमा पढ्नका लागि जिल्लाभरका 7वटै पालिकाबाट मात्रै नभई अन्य जिल्लाबाट समेत विद्यार्थी आउने गर्छन्।
यहाँ किताबी पढाइ बाहेक राष्ट्रिय स्तरका खेलाडीहरूबाट दैनिक निगरानी गरी विद्यालयमा विभिन्न खेलकुद गतिविधि तथा नृत्यको क्षेत्रमा नाम कमाएका व्यक्तित्वहरूबाट विद्यार्थीहरूलाई दैनिक प्रशिक्षण समेत गरिन्छ। विद्यालयभित्र हुने अतिरिक्त क्रियाकलापले पनि विद्यार्थीलाई आकर्षित गरेको छ।
म यस विद्यालयमा पढ्न पाउँदा एकदम प्राउड फिल गर्छु, किनकि हाम्रो यस विद्यालय पुरै सुनौल नगरपालिकाकै उत्कृष्ट विद्यालय हो। हाम्रो यस विद्यालयमा पढाइ साथसाथै धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हुन्छ, जसले गर्दा हामी विद्यार्थीहरूलाई एकदम खुसी साथसाथै रमाइलो पनि लाग्छ।
एकदमै राम्रो सपोर्ट गर्छ हरेक कुराहरू गर्दा, एक्स्ट्रा करिकुलरहरू, एक्स्ट्रा एक्टिभिटिज हुँदा पनि धेरै एकदमै राम्रो सपोर्ट हुन्छ। त्यसको लागि चाहिँ मैले यो स्कुललाई एकदमै शिर झुकाई नमन गर्न चाहन्छु।
The ICT helps us to explain the matter in such a way that the students can understand really well, and it helps to make the learning really easy. And when I came into this school, the ICT tools were already there, and it has been quite a long experience since I have been a student here.
सरकारी विद्यालयले शैक्षिक गुणस्तर सुधार गर्न थालेपछि महँगो शुल्क तिरेर अध्ययन गराउनु पर्ने बोझ कम भएको अभिभावकहरू बताउँछन्।
धेरै नै राम्रो भइसकेको छ हैन। बच्चाहरूलाई अब आउट एक्टिभिटिजहरू अनि सानैदेखि नै बच्चाहरूलाई लिडरसिपका कुराहरू हैन, अनि अगाडि गएर बोल्न सक्ने कुराहरूदेखि लिएर अनि स्पिचका कुराहरूदेखि लिएर त्यो आउट एक्टिभिटिजहरू एकदमै राम्रो गराइराखेको छ।
विद्यालयले शिक्षकलाई थप जिम्मेवारी बनाउन हरेक कक्षाको विषयगत उपलब्धि तालिका बनाएर राखिएको छ। हरेक शिक्षकले आफ्नो तोके अनुसार विद्यार्थीले उपलब्धि हासिल गर्न नसके कारणसहित जवाफ दिनुपर्ने नियम छ। 107 जना शिक्षक कर्मचारीलाई परिचालन गर्न एक मात्र प्रधानाध्यापकलाई असहज हुने हुँदा तहगत जिम्मेवारी तोकिएको छ। हरेक कक्षा कोठामा हरेक विद्यार्थीको आर्थिक अवस्थादेखि लिएर विद्यार्थीको मनोविज्ञान बुझेर शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा सहभागी गराइन्छ, जसले गर्दा विद्यार्थीहरू पनि खुसी भई लक्ष्य प्राप्तिका लागि मेहनत गर्ने गर्दछन्।
विद्यार्थीहरूको हकमा उनीहरूले प्राप्त गरेका नतिजा, अतिरिक्त क्रियाकलापबाट प्राप्त गरेका नतिजाको आधारमा पुरस्कृत बाहिर पुरस्कृत भएकालाई पनि विद्यालयभित्र आइसकेपछि एसेम्ब्लीमा पुनः विद्यालयले सबैको अगाडि प्रेयरमा अगाडि उभिएर उनीहरूको प्रशंसा गर्दै उनीहरूले गरेको असल क्रियाकलापलाई हामी उजागर हुने गरी सबैले थाहा पाउने गरी फेरि हामी सार्वजनिक गर्छौँ र बच्चाहरूलाई त्यही अन the spot हामी सम्मान पनि गर्ने गर्छौँ।
विद्यार्थीको रोजाइको आधारमा डिजिटल प्रविधिको प्रयोग गरी विज्ञान, होटल म्यानेजमेन्ट, कम्प्युटर, अटोमेकानिक जस्ता प्राविधिक धारतर्फका कक्षाहरू पनि सञ्चालन गरिरहेको छ। तर विद्यालयलाई सरकारले आवश्यकता अनुसार शिक्षक उपलब्ध गराउन नसक्दा आर्थिक भार थपिएको छ।
यो विद्यालयलाई यहाँसम्म ल्याउँदा आफूबाट सुरुवात गरेर ल्याएको। यहाँ पढाइको अलावा जो विद्यार्थी जुन क्षेत्रमा उसको उत्कृष्ट प्रदर्शन हुन सक्छ, खेलकुद, नृत्य, अन्य क्षेत्रहरूमा त्यसलाई पनि पहिचान गरेर लिएर जाने व्यवस्था मिलाएका छौँ।
सरकारी विद्यालयप्रति आकर्षण घट्दै गरेको अहिलेको अवस्थामा यस विद्यालयले सरकारी विद्यालयको साख बढाएको छ। पुस्तक अध्ययनसँगै सर्वाङ्गीण विकासका लागि विद्यार्थीलाई व्यावहारिक शिक्षातर्फ ध्यान दिए मुलुकभरका अन्य सरकारी विद्यालयमा पनि यसरी नै विद्यार्थीको आकर्षण बन्ने निश्चित छ। तर यसका लागि सरकारवाला सबैले सहयोग गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवादका कारण मजदुरहरूको अवस्था बेहाल बन्ने स्थिति सृजना हुने त होइन भन्ने प्रश्न उठेको छ। प्राधिकरणले विद्युतको लाइन काटिदिएपछि सडकमा आएका मजदुर र सरकारमाथि दबाव बढाउन उद्योग बन्द गराएका उद्योगी बीच सहमति जुट्न सकेको छैन। तर के यस्तो अवस्थामा उद्योगीहरूले मजदुरको हकहितलाई केन्द्रमा राखेर काम गर्ने कोसिस गरिरहेका छन् त? एक रिपोर्ट।
डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता बाँकी रहेको भन्दै विद्युत प्राधिकरणले केही उद्योगको विद्युत लाइन काटिरहेको छ। प्राधिकरणले लाइन काटेपछि उद्योगीहरूले प्राधिकरणले उद्योगीलाई अपराधी जस्तो व्यवहार गरेको भन्दै ताला लगाएर सरकारमाथि दबाव बढाएका छन्। उद्योग बन्द हुँदा उत्पादनमा ह्रास त आएको छ नै, मजदुरको अवस्था पनि बेहाल बन्दै गएको छ।
उत्पादन बन्द भएपछि व्यापारी र उद्योगीले स्टक सामानलाई महँगोमा समेत बेचिरहेका छन्। दोहोरो लाभ लिन तम्सिएका उद्योगीहरूले चरम लोड सेटिङको बेला प्रयोग गरेको विद्युतको बिल तिर्ने भन्दा पनि सरकारलाई गलाउने रणनीति अख्तियार गरिरहेको देखिन्छ।
आज यो यतिका 61 उद्योगीहरू बसेका छन्, यिनीहरूले उद्योग गरेर अपराधी गरे हो जस्तो यहाँ प्रमाणित भइरहेछ। उनीहरू अपराधी हो होइन, उनीहरूलाई के राइट छ कि यो देशमा हामी आत्मनिर्भर बनाऊ, देश विकासको कुरा गरौँ, रोजगारी सिर्जना गरौँ, होइन, सरकारले यति राजस्व दियो, यो अधिकार उहाँहरूलाई छैन जस्तो कुरा भइरहेछ। अनि यो अधिकार त कि त हाम्रो राजनीतिज्ञहरूलाई छ कि हाम्रा ब्युरोक्रेट्सहरूलाई छ, यस्तो प्रमाणित भइरहेछ। के यो देशमा उद्योग गर्नु अपराध हो?
मिश्र नेतृत्वको समितिले दिएको सुझाव अनुसार 2072 असार 12 गते प्राधिकरणको सञ्चालक समितिले डेडिकेटेड फिडरबाट निरन्तर 24 घण्टा आपूर्ति सेवा लिने ग्राहकलाई साउन 1 गतेबाट अतिरिक्त शुल्क प्रिमियम महसुल लगाउने निर्णय गर्यो। यो चाहिँ निर्णय गरेको हो। तर विद्युत ऐनको प्रावधान अनुसार विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगको अनुमति बिना वा त्यो रेट जब उहाँहरूले स्वीकृति गर्नुहुन्न त्योभन्दा अगाडि चाहिँ रेट लगाउन पाउनुहुन्न।
लोड सेडिङको तालिका निकाल्दाखेरि रिलायन्स स्पिनिङ यति घन्टादेखि यति घन्टा चाहिँ लोड सेडिङमा बस्ने भनेर चाहिँ जब जब तालिका निस्किया छ त्यो बेलामा हरेक तालिकामा लोड सेडिङको तालिका निकालेको छ। यो चाहिँ रिलायन्स स्पिनिङको मैले एउटा एक्जाम्पल दिएँ, तर ठुला उद्योगहरूको प्राय सबै उद्योगहरूको निकालेको छ। जस्तै शिवम सिमेन्टको पनि मलाई थाहा छ, अरू पनि होला, त्यसको सबैको तालिका निकालेको छ। यसको मतलब हामीलाई दिने नियत त कहिले पनि थिएन। 75 वर्षमा एकैचोटि यो कुरा आइसकेको छ, त्यसैले म रिपिट गर्न चाहिनँ।
विद्युत महसुल तिर्न बाँकी नरहेकोदेखि उनीहरूले कुलमान घिसिङको महत्वाकांक्षा पूरा गर्नलाई लादिएको गलत काम भन्दै विरोध गरे पनि यो विषय समाधान हुन सकेको छैन। यस्तोमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, सचिव र अन्य पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले उद्योग पनि चल्ने र महसुल पनि उठ्ने गरी विकल्प खोज्नुपर्नेमा जोड दिएका छन्। विद्युत महसुल विवादमा उद्योगीहरूले देखाएको रवैया कानून सम्मत छ वा छैन भन्ने विषय बिस्तारै खुल्दै जाला, तर उनीहरूले मजदुरमाथि भने गम्भीर अन्याय गरेका छन्। सामाजिक उत्तरदायित्व समेत ख्याल राख्न नसकेका उनीहरूले मजदुरलाई नै आन्दोलनमा उतार्ने, गेटमा तालचा लगाएर अनेक प्रोपोगान्डा गर्ने काम गरिरहेका छन्, जसले अन्तर्राष्ट्रिय श्रम कानूनदेखि मुलुकको श्रम कानूनको समेत उल्लङ्घन हुन पुगेको छ। उद्योगको दायित्व कस्तो हुने? निजी क्षेत्रले जति रोजगारी सिर्जना गरेका छन् त्यसले राज्यलाई सहज बने पनि उनीहरूले सिर्जना गरेको रोजगारी मौसमी जस्तो भएकै कारण मुलुकको रोजगारी दर भयावह बनिरहेको छ। कुनै पनि निजी क्षेत्रमा काम गर्ने मजदुर सुरक्षित छैनन्। राम्रो सेवा सुविधा तत्कालका लागि पाए पनि ऊ मालिकको इच्छा बमोजिम चल्न सकेन भने श्रमिकको रूपमा लामो समय रहन सक्दैन। नेपाली उद्योगहरू किन यस्तो अवस्थाका बने? राज्यले उद्योगलाई आफ्नो प्रणालीमा जोड्न किन सकेन? यस्ता तमाम प्रश्नहरू छन्। तर राज्यकै कमजोरी मात्रै नभएर राजनैतिक क्षेत्रमा लागेकाहरू नै उद्योगी हुने वा उद्योगी भएर राजनैतिक रूपमा बाहिर आउने गरेका कारण उनीहरूले नीति निर्माणमा समेत ठूलो प्रभाव राख्छन्। सामान्य उत्तरदायित्वबाट पनि कसरी पन्छिन सकिन्छ भन्ने मुद्दालाई नै स्थापित गराउन सक्रिय रहने कारण श्रमिक सधैँ उपेक्षामा पर्ने गरेको बताइन्छ। उद्योगी कतिसम्म उत्तरदायी हुनुपर्छ भन्ने उदाहरण साउदीको एक कम्पनीले पछिल्लो समय निकालेको सूचनालाई लिन सकिन्छ। नेपालीको आकर्षक श्रम गन्तव्य साउदी अरबको एक कम्पनीले आफू टाट पल्टिएको केही समयमा नेपाली कामदारलाई बाँकी बक्यौता लिन आह्वान गर्दै सार्वजनिक सूचना नै जारी गरेको थियो। कम्पनीको दायित्व, कानूनको पालना र जवाफदेहिताकै कारण यस्तो समेत हुने गरेका उदाहरण हाम्रा सामु भए पनि अहिले निजी क्षेत्रका उद्योगले गेटमा ताला लगाएर श्रमिकलाई जसरी बाहिर उफार्दै लगेका छन् त्यसले समस्या निम्त्याउने खतरा बढेको छ। के सरकारले यस्तो विषयलाई बुझेर कानूनको पालना दृढतापूर्वक गराउन पहल गर्ला? राज्यको कानूनमाथि चुनौती दिइरहेका उद्योगीलाई आधार दिएरै श्रमिकको हक हित स्थापित गराउन काम गर्ला? गम्भीर चासो बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्यको 19 रिक्त पदका लागि सोमबार सत्ता गठबन्धन दलहरूका र प्रमुख प्रतिपक्षी दलका साथै अनेकै दलले उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय सभा अध्यक्षसहित 20 सिट आगामी फागुन 20 गतेदेखि रिक्त हुँदैछ। एकजनालाई राष्ट्रपतिबाट मनोनित हुने भएकाले 19 सिटमा निर्वाचन हुँदैछ। यो निर्वाचनमा पनि सत्ता गठबन्धन दलहरू मिलेर उम्मेदवारी दिएका छन् भने एमाले सहितका दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 सिट आगामी फागुन 20 गतेदेखि रिक्त हुँदैछ। राष्ट्रपतिबाट मनोनित हुने एक सदस्य बाहेक 19 सिटका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। 7 प्रदेशका 7 केन्द्र र 14वटा उपकेन्द्रमा मतदान गर्ने गरी निर्वाचन आयोगले तयारी गरेको छ, जसका लागि सोमबार भएको उम्मेद्वार मनोनयन दर्ता कार्यक्रम सकिएको हो। रिक्त हुन लागेको सिटका लागि सत्ता गठबन्धन दलहरूले मिलेर उम्मेदवारी दिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले एकल उम्मेदवारी दर्ता गराएको छ। राष्ट्रसभामा बागमतीबाट सबैभन्दा बढी 4, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 3-3 जना तथा कोशी, मधेस र लुम्बिनी प्रदेशबाट 2-2 सिटका लागि निर्वाचन हुँदैछ। 19 सिटका लागि हुन लागेको निर्वाचनमा 52 जनाको मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य पदका लागि उम्मेद्वारहरू: कोशीमा महिलाबाट सुनसरीकी रुक्मणी कोइराला र अन्यबाट भोजपुरका परशुराम अधिकारी, मधेसमा महिलातर्फ पर्साकी उषादेवी थारूनी र अन्यबाट विजेता झा, बागमतीमा महिलातर्फ दोलखाकी रोजकुमारी चौलागाई, अन्यबाट चितवनका त्रिलोचन निर्मल पौडेल, अल्पसंख्यक अपाङ्गता भएकाबाट काठमाडौँका विवेक देवकोटा र दलिततर्फ धादिङका ध्रुवराज विश्वकर्मा, गण्डकीमा महिलातर्फ गोरखाकी सम्झना देवकोटा, अन्यतर्फ स्याङ्जाका चक्रबहादुर पराजुली र अल्पसंख्यक तथा अपाङ्गतातर्फबाट मुस्ताङका हेमचन्द्र शेरचन, लुम्बिनीमा महिलातर्फ दाङकी तुलसा कुमारी केसी र अन्यतर्फ पाल्पाका छपेन्द्र बहादुर जीसी, कर्णालीबाट महिलातर्फ हुम्लाकी विमला कुमारी शाही, अन्यतर्फ मुगुका दिल्ली प्रसाद भट्ट र दलिततर्फ दैलेखका हिक्मत विक, सुदूरपश्चिममा महिलातर्फ कैलालीकी सावित्रा देवी घिमिरे, अन्यतर्फ कञ्चनपुरका ईश्वरी प्रसाद खरेल र अल्पसंख्यक तथा अपाङ्गतातर्फ कैलालीका रामचन्द्र जोशी। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य उम्मेद्वारहरू: कोशीमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, मध्य प्रदेशमा आनन्द प्रसाद ढुङ्गाना, बागमतीमा विष्णुदेवी पुडासैनी र जितजङ बस्नेत, गण्डकीमा किरणबाबु श्रेष्ठ र पदमबहादुर परियार, लुम्बिनीमा विष्णुदेवी सापकोटा, कर्णालीमा कृष्णबहादुर रोकाया र सुदूरपश्चिममा बलदेव बोहरा र नारायण दत्त भट्ट। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य उम्मेद्वारहरू: कोशी प्रदेशमा चम्पादेवी कार्की, बागमती प्रदेशमा श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशमा मनरूपा शर्मा, लुम्बिनी प्रदेशमा झक्कु प्रसाद सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा, सुदूरपश्चिम प्रदेशमा रेणु चन्द। नेकपा एकीकृत समाजवादीको बागमती प्रदेशमा दलित कोटाबाट दोलखाका घनश्याम रिजाल विश्वकर्मा र कर्णाली प्रदेशमा महिला कोटाबाट दैलेखकी सावित्री मल्लले उम्मेदवारी दर्ता गराएका छन् भने सत्तारूढ गठबन्धनबाटै जनता समाजवादी पार्टी जसपाकी पूजा चौधरीले उम्मेद्वार दर्ता गराएकी छिन्। सातै प्रदेशमा महिला समूहतर्फ 18, दलिततर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। मनोनयन दर्तासँगै सबैजसो दलहरूमा असन्तुष्टि देखिएको छ। सबैभन्दा बढी असन्तुष्टि सत्ता गठबन्धन दल नेपाली कंग्रेसभित्र देखिएको छ। कंग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले सामाजिक सञ्जालबाटै असन्तुष्टि सार्वजनिक गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा पर्यटकको आगमन बढ्दै गएको छ। गत वर्षको संख्यासँग तुलना गर्ने हो भने यस वर्ष पर्यटकको संख्या 50% बढेको छ। यसले पर्यटन क्षेत्रबाट आर्थिक गतिविधि चलायमान बनाउने आशा बढेको छ। एक रिपोर्ट।
नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा गत वर्षको तुलनामा 50% पर्यटक आगमनमा वृद्धि भएको छ। कोभिडको कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय बिस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायीहरू उत्साहित छन्। 2022मा भन्दा 2023मा 50% पर्यटक आगमन भएसँगै यतिबेला सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरिभराउ छन्। सौराहामा घुम्न आउने बाह्य पर्यटकमा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। अंग्रेजी नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै सौराहाको पर्यटन पुरानै लयमा फर्कने आशा पलाएको व्यवसायीको भनाइ छ। सौराहामा पर्यटन आगमनमा वृद्धि भए पनि व्यवसायीहरूले नयाँ गन्तव्य र बाह्य पर्यटकको बसाई थप गर्न सक्नुपर्ने बताएका छन्। पर्यटन व्यवसायीहरूले पर्यटकको बसाई लम्ब्याउनको लागि राष्ट्रिय निकुञ्जले एकपटक काटेको टिकट एक दिनको लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी 5 देखि 7 दिनसम्मको लागि बनाउनु पर्ने माग राखेका छन्। सौराहामा एकैपटक 7000 पर्यटकलाई राख्न सक्ने क्षमता रहेको छ, तर जीप सफारी, हात्ती सफारी लगायतका कार्यक्रमहरू भए पनि राष्ट्रिय निकुञ्जमा एउटा मात्रै जीप सफारीको रुट हुँदा पर्यटकलाई नयाँ गन्तव्य देखाउन भने कठिन पर्ने गर्छ। सरकारले निकुञ्जमा अन्य रुटहरू पनि खुला गरिदिए पर्यटकहरूको लागि सहज हुने देखिन्छ।
Jeep safari, canoeing, jungle walk, elephant safari, जुन कि पर्यटकहरूले विशेष मन पराउने भनेको हात्ती नै हो। हात्ती हेर्न र हात्ती सफारी गर्न भनेर नि यहाँ आउनुहुन्छ। त्यस्तै गरी जीप सफारी छ। अहिले चितवन नेसनल पार्कमा एउटा मात्रै रुट भएको, जीप सफारीको रुट भएको हुँदा त्यसमा नेपाल सरकार या चितवन राष्ट्र निकुञ्जले अन्य रुटहरू पनि खोलिदिएमा अझ धेरै पर्यटकहरू यहाँ रमाउनु हुने थियो।
चितवनको पर्यटनको स्थिति के छ भनेदेखि हामी विगत 3 वर्षदेखि चाहिँ जुन कोभिडले गर्दाखेरि चाहिँ होटल हाम्रो व्यवसाय नै बन्द गरेर बस्नुपर्ने अवस्था भएको थियो र अहिले कोभिडपछि यो वर्ष चाहिँ हाम्रो पर्यटन बिस्तारै लय समात्ने चाहिँ अवस्थामा आएको छ। अहिले बिस्तारै लयमा आइसकेको छ। अहिले ठ्याक्कै भन्नुपर्दा हामीसँग चाहिँ 70-75% हाराहारीमा चाहिँ पर्यटकहरू चितवनमा आगमनको चाहिँ भएको छ।
50% नै तपाईँको चाहिँ बढी चाहिँ अकुपेन्सी अहिले हामीले पाएका छौँ। अहिले यो सिजनको टाइम पनि भयो, फेरि जाडोको समयमा बढी विशेष गरी चितवनको चाहिँ पर्यटन गतिविधि चाहिँ बढी पनि हुन्छ। गर्मीले गर्दाखेरि थोरै कम हुने र जाडो समयमा अलिक बढी हुने त्यो पनि छ छन चाहिँ। भए पनि यहाँ चाहिँ के छ भने पहिलाको तुलनामा चाहिँ अहिले अभियसली धेरै नै तपाईँको पर्यटन चाहिँ चलायमान भएको अवस्था चाहिँ छ।
पर्यटक बढे पनि सुधार गर्नुपर्ने पक्ष धेरै छन्। सौराहा आउने विदेशी पर्यटकको बसाई लम्ब्याउन सके सौराहाका होटल फस्टाउने मात्रै नभएर सौराहाको अर्थतन्त्र सुधार हुने अवस्था रहेको छ।
पर्यटकले दोहोऱ्याएर टिकट पनि काट्दैन, अहिलेसम्म काटेको दृष्टान्त पनि छैन। त्यसकारण जब उसले एकचोटि काट्ने हो काटी नै हाल्छ। त्यही टिकटलाई हामी 5 दिन 7 दिनको हामीले चाहिँ नि अनुमति दियौँ भने ऊ बिस्तारै एक दिन डुङ्गा जान्छ, अर्को दिन हात्ती चढ्छ, अर्को दिन जङ्गल ड्राइभ गर्छ, अर्को दिन जङ्गल वाक गर्छ र अझै उसलाई कुनै चिज गर्न मन लाग्यो भने अझै एक दुईवटा प्रोग्राम चाहिँ नि उसले थपेर ऊ चाहिँ पूर्ण रूपमा सन्तुष्ट भएर चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ आत्मसात गरेर फर्किन्छ।
सौराहा आउने पर्यटकले वन्यजन्तु र प्राकृतिक रमणीय होटलहरू बढी रुचाउने गरेका छन्। बिदाको समयमा सौराहामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले वनवास रिजोर्ट रोजाइमा पर्न थालेका छन्।
सबैलाई डाटाहरूलाई हेरेर गर्ने हो भने त नेपालमा आउने पर्यटकमा 100%मा 30 to 35% मात्र सौराहामा आउने हो, हैन, त्योभन्दा बेसी लेभलमा छैन। तर हामी त न्युली ओपन होटल हौँ। It's been just like a 2 month we has been open र हाम्रो टार्गेट पनि सौराहामा तपाईँ कहीँ पनि गएर हेर्नुहोस्, यस्तो खाले रिसोर्ट अलिकति पाउनुहुन्न। यो चाहिँ अलिकति we are more luxury, अनि त्यसमा लग्जरी मात्र नभएर हामी चाहिँ नेचरसँग सँगै साथसाथै छौँ।
सौराहामा पर्यटन आगमन सहज बनाउनका लागि सडक पूर्वाधार राम्रो नहुँदा पर्यटकको संख्या अझ बढ्न नसकेको व्यवसायको गुनासो छ। त्यस्तै चितवन जाने पर्यटकको लागि हवाई यातायात पनि महँगो रहेकाले पर्यटन वृद्धिमा अवरोध भने कायम छ। यी पक्ष सुधारमा ध्यान दिए नयाँ लगानी र सम्भावनाका ढोका खुल्दै जाने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका आफैले प्राथमिकतामा राखेको योजनामा समेत असफल भइरहेको छ। यस नगरलाई प्लास्टिक मुक्त बनाउने लक्ष्य थियो, तर अहिलेसम्म पनि यो लक्ष्य नारामै सीमित देखिन्छ। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाका मुख्य बजारहरूमा प्लास्टिक निषेध क्षेत्र लेखिएका ठूला ठूला होर्डिङ बोर्डहरू राखिएका छन्। तर तिनै होर्डिङ बोर्डलाई जिस्काउने गरी छेउछाउका मानिसहरू प्लास्टिकका झोलाहरू निस्फिक्री बोकिरहेका दृश्य प्रशस्तै देखिन्छन्। प्लास्टिक निषेध भनिएको ठाउँमा न त नियमन गर्ने कुनै निकाय छन्, न त बोर्डमा भएको सूचनाको पालना भइरहेको छ। यति मात्रै होइन, गोदावरीका हरेक पसल पसलमा छ्यापछ्याप्ती प्लास्टिकका झोला छन्। अहिलेकै अवस्था हेर्ने हो भने तत्काल प्लास्टिक मुक्त क्षेत्र बन्ने सम्भावना कमै छ। चोक चौराहा तथा सार्वजनिक स्थानमा सूचना टाँस गर्न हतार गरेको नगर सरकारले यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिएको छैन।
नगरपालिकाले निगरानी गर्नु पर्यो, सबै ठाउँमा निगरानी गर्नु पर्यो। प्लास्टिक ब्यान्ड भनिसकेपछि सबै कुरा क्लियर गर्नु पर्यो क्या, ब्यान्डै हुनु पर्यो क्या। त्यो होइन कि खालि त्यो ब्यानर टाँसेर मात्रै पुग्दैन क्या।
व्यापारी व्यवसायहरूले त्यो प्लास्टिक बन्देज गर्नु पर्यो। जनताले पनि त्यो सम्बन्धी सबै कुराहरू यो प्लास्टिकले यस्तो हुन्छ भन्ने कुरा थाहा भएर त्यो पनि जनताले सचेत हुनु पर्यो। त्यही हो, नगरपालिकाले व्यवसायलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। प्लास्टिक छ, यही छ, यता छ, उता छ, यो छ, यहाँ यो प्लास्टिकै हो पुरा।
छिमेकी पालिका धनगढी उपमहानगरपालिकाले प्लास्टिक निषेध गरेपछि गोदावरी नगरपालिकाले पनि आफ्नो क्षेत्रलाई प्लास्टिक मुक्त गर्ने अभियान अघि बढाएको हो। गत आर्थिक वर्षदेखि थालिएको यो अभियान छिमेकी धनगढी उपमहानगरपालिकाको जस्तो प्रभावकारी कार्यान्वयनमा भने आउन सकेको छैन। अहिलेसम्म व्यापारीहरूसँग भएको मौजदात सक्न र नयाँ नल्याउन आग्रह गर्ने बाहेक अरू काम गर्न नसकेको नगर सरकार भने प्लास्टिक मुक्त भइसकेको दावी गर्दै आएको छ।
हाम्रो विचारमा त प्लास्टिक मुक्त भइसक्नुपर्ने हो, तथापि चाहिँ व्यापारी साथीहरूले कतै कतैबाट दिएको पनि हामी कहाँ सुन्नमा आइरहेको अवस्था हो। उहाँहरूलाई म यही टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु कि प्लास्टिक पूर्ण रूपमा रोकिदिनुहोस् भन्न पनि चाहन्छु, किनभने अहिले हाम्रो ऐन पनि बनेको अवस्था छ र ऐन अन्तर्गत भोलि उहाँले कारवाहीमा नपरुन्। हाम्रै व्यापारी साथीहरू, हाम्रै ठाउँको साथीहरू, गोदावरीको चाहिँ व्यापारी साथीहरूले त्यसमा आइदिनु हुँदैन भन्ने चाहिँ हामी चाहना राख्छौँ।
प्लास्टिक मुक्त बनाउने अभियानलाई सफल पार्न स्थानीय व्यापारीहरू समेत सकारात्मक देखिएका छन्। पर्यावरण संरक्षणका लागि सुरु गरिएको काममा पूर्ण समर्थन देखिए पनि आफूहरूसँग भएको मौजदात प्लास्टिक सिद्ध्याउने समय दिनुपर्ने व्यापारीहरूको माग छ।
स्टकहरू छ। अब यसभन्दा अगाडि त धेरै साथीहरूले चाहिँ भनौँ न कुन्टलका कुन्टल किनेर पनि अब व्यवसायको लागि सस्तो पर्ने भएको हुनाले कुन्टलको हिसाबले उहाँले स्टक राख्नु भएको छ। अब त्यसलाई चाहिँ अब छन्जेलसम्म नयाँ चाहिँ उहाँले किन्ने चाहिँ काम कसैले पनि गरेका छैनन् अहिले। र त्यो पुरानो जबसम्म स्टक छ त्यो स्टकलाई चाहिँ घटाउनसम्म उहाँले चाहिँ अब टाइम दिएकै छ भनौँ।
मानवीय स्वास्थ्यका दृष्टिकोणले प्लास्टिक मुक्त गर्ने अभियानको नगरवासीले पनि स्वागत गरेका छन्। यो काममा व्यापारी, उपभोक्ता तथा आम सरकारवालाले पनि साथ दिनुपर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माघ 11 गते हुन लागेको राष्ट्रिय सभाको 19 सदस्यका लागि 52 जनाको उम्मेद्वार मनोनयन दर्ता। सत्ता गठबन्धनबाट संयुक्त र एमालेबाट एकल उम्मेदवारी। विज्ञ छान्ने राष्ट्रिय सभा कार्यकर्ता थन्क्याउने थलो बन्दै शीर्ष नेताहरूले मनोमानी टिकट बाँडेको भन्दै सत्ता गठबन्धन दलहरूभित्रै असन्तुष्टि। ओमिक्रोनको नयाँ सबभेरिएन्ट JN.1 नेपालमा पनि भेटियो। 16 जनाको नमुना परीक्षण गर्दा 7 जनामा नयाँ भेरिएन्ट, नाकामा कडाई गर्ने सरकारको आग्रह। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवादले मजदुरको बिचल्ली, सरकारमाथि दबाव बढाउन उद्योग नै बन्द गरेर आन्दोलन, उद्योगीमा दायित्वको खोजी।
हामीलाई दिने नियत त कहिले पनि थिएन। 75 वर्षमा एकैचोटि यो कुरा आइसकेको छ, त्यसैले म रिपिट गर्न चाहिनँ।
र चितवनको सौराहामा पर्यटकको आगमन बढ्दै गत वर्षभन्दा 50% बढे पर्यटक, पर्यटन क्षेत्रबाट आर्थिक गतिविधि चलायमान हुने विश्वास।
पहिलाको तुलनामा चाहिँ अहिले अभियसली धेरै नै तपाईँको पर्यटन चाहिँ चलायमान भएको अवस्था देखिन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रतिनिधि सभामा लगातार दुई पटक जनताबाट अस्वीकृत कृष्ण सिटौलालाई कंग्रेसले राष्ट्रिय सभामा निर्वाचित गराउने तयारी गरेको छ। कंग्रेसको यो कदमलाई जनादेशको अपमान भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।